विद्यार्थीले राम्रोसँग सहज रूपमा खोल्न सक्छ, उसका भविष्यका सबै बाटाहरू उज्यालो हुन्छ भन्ने मानिन्थ्यो र अहिले पनि एसईई लाई त्यस्तै मानिएको छ। र यो एसईई परीक्षामा उत्तीर्ण हुन विद्यार्थीको गौरवको कुरा हो, विद्यालयको लागि पनि खुसी एवं सफलताको कुरा भएकोले बाँकी विद्यार्थीहरू, अरू तल्लो कक्षामा पढ्दै गरेका विद्यार्थीहरूको लागि पनि प्रेरणा होस्, हौसला होस् र अहिले एसईई परीक्षा उत्तीर्ण गरेका विद्यार्थीहरूको पनि भविष्य उज्जवल होस्, हामी सबैको आशीर्वाद प्राप्त होस् भनेर आजको अनुष्ठान रचिएको हो। एसईई परीक्षामा 11 जना विद्यार्थीहरू हाम्रो विद्यालयबाट सहभागी भएका थिए, जसमा 8 जना विद्यार्थीहरू उत्तीर्ण भएका छन्। शब्द आजभोलिको परीक्षा प्रणाली अनुसार ग्रेड पाएका भनिन्छ र 3 जना विद्यार्थीहरूले ग्रेड पाउन सफल भएका छैनन् र उनीहरू पनि 2 जना विद्यार्थीलाई एउटा मात्र विषयमा नन ग्रेड प्राप्त भएको छ र एकजना विद्यार्थीलाई 4वटा विषयमा नन ग्रेड प्राप्त भएको र फेरि यही साउन 19 गतेदेखि पूरक परीक्षा पनि दिन पाइने भएकोले त्यो पूरक परीक्षामा बाँकी 3 जना विद्यार्थीहरू पनि सफल बन्नेछन् भन्ने मैले कामना गर्दछु। विद्यार्थीहरूलाई सफल बनाउनमा अभिभावकज्यूहरूको पनि विशेष भूमिका हुन्छ। विद्यालय प्रशासन, विद्यालयका सम्पूर्ण गुरु गुरुआमाहरू र सबैभन्दा बढी त विद्यार्थीहरू जसले परीक्षामा सहभागी भए, पढे, आफूले लेखे र यो ग्रेड हासिल गरे। हामीले पक्वादी जस्तो दूर दराजमा विकट ठाउँमा साधन स्रोतहरूको अभाव भएको विद्यालयमा त्यस्तै गरी खान पर्ने विविध समस्याहरूबाट लडिरहनुभएका अभिभावकहरूसँग बसेर पनि यो नतिजा हासिल गर्नु हामी खुसी भएका छौँ। विद्यार्थीहरू, सम्पूर्ण सफल विद्यार्थीहरूलाई